नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
यो चाहिँ मेरी बासै गाउँपालिकाको मालपोत कार्यालय र उहाँ चाहिँ काजीबा, मेरी बासैको काजीबा। तर आज चाहिँ तपाईहरूले उहाँलाई यो गाउँपालिकाको प्रमुखको रूपमा देख्नुहुन्छ। अनि उहाँ चाहिँ मेरी बासैकी चम्सुरी, यो गाउँपालिकाको कार्यालय सहयोगी। उहाँ कहिले चिया पकाउनुहुन्छ, कहिले कम्प्युटर चलाउनुहुन्छ। अनि यता हेर्नुहोस् त, उहाँ चाहिँ मेरी बासैका घिरौले। आज चाहिँ तपाईहरूले उहाँलाई मेरी बासै गाउँपालिकाको वडा कार्यालयको वडा प्रमुखको रूपमा देख्नुहुनेछ। सँगै मधु, मेरी बासैका मधु, उनी यस वडा कार्यालयका सहयोगी। र यो दिनभरि छातामुनि टुक्रुक्क बस्ने चाहिँ सापटी काका। आज चाहिँ मेरी बासै गाउँपालिकाका मालपोत कार्यालयका लेखनदास। ल, अब हामी जाउँ है त। मालपोत कार्यालयमा जग्गा पास गर्न आउँदा के के हुँदो रहेछ, अब हेरौँ न त।
ओइ बाल्छी।
हजुर।
बाहिर निस्कि त।
के भयो?
होइन, के पारा भयो यो?
है?
त्यो मास्टर साहबले बैना गरेको तल्लो पाटोको पैसो दसैँ पछाडि चुक्ता गरेर मालपोत गएर पास गर्छु भनेको थिए त, खोइ त मास्टर साहबको अत्तो पत्तो छैन।
त्यही त भने, एक चरण फोन हान्ने हो क्या हो? हुन त अब भर्खर दसैँ सकिएको छ, फेरि मास्टर पनि यताउता पैसो मिलाउँदै होला नि के। गाउँको नाम मात्रैको मास्टर त हुन् नि, पैसो त कहाँ हुन्छ र आटा। होइन, को यो पैसाले हान्ने है?
मैले हाने, मैले। भाग्य मानिरहेछ तेरो खप्पर, लाख लाखको बिटोले झटारो खान पायो। अब हातमै दिने भनेर आएको थिएँ आउनु त, मास्टर साहब पैसै हुन्न भने नि त, त्यही भएर दिएको।
पैसा बिटोले हाने भएर मात्रै हो राजु मास्टर साहब, अर्थोकले हाने भए त हामीले पनि जानेको थियो, होइन बाल्छी?
त्यही त हो नि।
ल ठिकै छ, यसै नै हाम्रै घर आउने पैसा हो, मालपोत गरेर लिनु हो, यहीँ लिनु हो।
पहिला 5 दिएँ होइन मैले तिमीहरूलाई, आज 5। हुन त यो हाकिमको अगाडि मालपोतमा गएर दिनुपर्ने पैसा हो, अब ठुलो कुरो गरे भएर यहीँ दिएको। ल अब हिँड।
जा, जा।
ओइ सरे, एउटा कुरा थाहा पाइस् तैँले?
के कुरा निर्मली?
राजु मास्टरले त चिट्ठै पार्यो रे नि त।
ए हो र? अनि के पारेछ, घर कि गाडी?
त्यस्तो घर गाडी होइन के, बल्छीको त्यो तल्लो पाटो सडकले छोएको जग्गा थियो नि, जम्मा 10 लाखमा पाएछ नि त।
ए, त्यो बल्छी सोझो छ, फस्ल्याङ फुस्लुङ पार्यो होला नि त्यो मास्टरले।
मास्टरले पार्छ फस्ल्याङ फुस्लुङ, त्यो पनि बल्छीलाई। कम्ताको छ त्यो, कागको फुल चोर्ने जस्तो छ त्यो झन् बल्छी। आज मालपोत जाँदैछन् रे दुवैजना।
होइन है बल्छी?
हजुर।
अब यत्रो पैसा पाइहालिस्, के गर्छस् हौ यो पैसा?
अब चाहिँ नि मालपोत गएर सही हिसाब च्याकचुक भएपछि यो पैसालाई चाहिँ नि घर राखौँ भनेदेखि चोरको अलि डर हुन्छ।
हो।
अब बैंकमा पनि खासै खाता साता खोले होइन, यसो गर्नु पर्ला, दुई चारजना चाहिँ नि यसो खान नपाएको गरिब गुरुवाहरूलाई चाहिँ नि बोलाएर 2-2 लाख 3-3 लाखको दरले बाँडिदिन्छु म त।
बाँडिदिने?
ए, त्यो गरिबहरूलाई बोलाएर पैसा।
कहाँ उहाँ पुग्ने गरेर दिएको?
अनि के गर्नु त? त त्यत्रो पैसा बाँडेर धर्म गर्ने?
दिनु पाए धर्म हुन्थ्यो भने मात्रै पो त, कहाँबाट दिनु? कहीँ गएर चाहिँ राम्रो ठाउँ लगानी गर्छु भन्नै बाँकी थियो, पहिले पड्काएर तल पुऱ्याइदियो।
अहिले भर्खर दिइहाल्ने जस्तो कुरा गरिस् अनि चर्काइदिएको नि, के थाहा त नि। ल आइज।
ल आइज रे। अहिले चाहिँ यहाँ घोप्लुको चाहिँ म मरे भए के हुन्थ्यो?
त्यही त, अहिले यहाँ सही हिसाब गर्नुपर्ने मान्छे तलमाथि भइहाल्यो भए।
म थिइनँ।
म थिइनँ रे अझै।
त्यसरी चर्काउनु चाहिँ हुन्न के?
चर्काएर। मालपोत कार्यालय। अब यो हजुरलाई।
कहाँ हो, कहाँ कहाँ लिखत तयार भयो?
लिखत त छैन।
जो बाहिर जो। कहाँ सोसोला जस्तो कुही कुही आएको नि? ऊ त्यहाँ जाने, लेखत नाच कहाँ गएर लिखत तयार गरेर आउने।
यता?
अँ।
अनि कस्तो टर्रो बोल्ने?
के टर्रो टर्रो बोले अरे? बोल्ने यस्तो छ हाम्रो मान्छेको।
सातो पुत्लो जाने थर्काएको छ भाइ।
हस् त काका, कति नम्बरमा जाने? 13 नम्बरमा जानु। हस् हस्
हस्, 13 नम्बर।
13 नम्बर।
ल नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते।
हामी 12 नम्बरवाला हो क्या?
केही कामले पाल्नु भएको थियो कि?
हाम्रो पनि एउटा सानो टुक्रो जग्गा पास गर्नु थियो, त्यही भएर।
ए जग्गा पास? अनि वडाबाट घर बाटोको सिफारिस ल्याउनु भएको?
सिफारिस छ र मान्छे हामीले?
छैन त।
उसो भने वडा जानुहोस्, तिरोतिरोको रसिद र घर बाटोको सिफारिस लिएर आउनुहोस्, गइहाल्नुहोस्।
ला, सिफारिस लिएर आउनु पर्छ भने त हामीलाई त थाहा नै भएन है। आ कति हिँड्नु म त सक्दिनँ, यी कुरेर बस्छु, जाऊ तिमीहरू गएर लिएर आऊ।
ल ल ल, हामी जान्छौँ, यहीँ बस है।
ल म उयो
ल ल हजुर।
अनि मार्छा नाइट त फोटोकपी बोक्नु भयो?
ए छ छ, सबै छ।
ल मेरो पनि ल।
चम्सुरी नानी, ए चम्सुरी नानी, कता गएछ नि नि?
हजुर हाकिम साहब।
एक कप मिठो चिया खानु पाए हुन्थ्यो।
भइहाल्छ नि।
अनि नानी, तल सेवाग्राहीहरू कति छन्?
धेरै छैन, 2-4 जना मात्र छन् तल।
अनि सुन न, अब हिजो पाहुना पास धेरै, फेरि तास खेल्नेदेखि लिएर के के भन्न थाले, रातभरि सुत्न पाएको छैन हेर है। अब मलाई चिया ल्याइदेऊ, तातो चिया खाएर म 2-3 घन्टा सुत्छु। अनि ती सेवाग्राही र अरूले सोध्यो भने नि हाकिम साहब खोइ भन्यो भने जरुरी मिटिङमा हुनुहुन्छ भनिदियो है।
भइहाल्छ नि हाकिम साहब। अनि सुन्नु न, भोलिबाट म पनि 4-5 दिन अलिक चाँडो चाँडो जानुपर्छ कि।
ल।
ए भनेपछि तपाईँहरूलाई घर बाटोको सिफारिस चाहियो होइन त?
हजुर, सिफारिस चाहिएर आएको हजुर, वडा कार्यालय कोचाङ।
अब सिफारिस दिनलाई पहिला जग्गा हेर्न जानु पर्यो।
हजुर परियो।
अब यहाँबाट हेरेर त भएन, जग्गा भएकै ठाउँमा गएर चेक जाँच गर्नु पर्यो।
भएन।
अब हेर्नु न, त्यसको लागि आजभोलि हामीसँग टाइमै छैन, होइन त सर?
त्यही त सर, अब समय प्याक छ, जानु भ्याइँदैन हेर्नुहोस्।
के गर्ने होला त?
अनि सरहरूको टाइम चाहिँ कहिले होला त सर?
खै त हजुर, अब मैले के भनौँ त, अब बाटो त्यही हो कि त अरू वैकल्पिक बाटोहरू अप्नाउनु पर्यो।
वैकल्पिक होइन, कस्तो खालको बाटो सर? कि फाँडफुँड गर्नुपर्छ भने हामी फाँडफुँड पनि गर्छौँ।
होइन, त्यस्तो फाड्नै त पर्दैन। त्यसको विषयमा म सर उहाँलाई अलिकति बताइदिनु न।
ए हुन्छ सर, ल हिँड्नुहोस् बाहिर हिँड्नुहोस्।
अनि डोजरै लाउनु पर्ने बाटो रहेछ
के हो? आउनु, म सम्झाउँछु, आउनु न।
के रहेछ यता?
यसो के हो, यसो के हो, सुन्नु न, अहिले हाकिम साहबको टाइम छैन। अब म पनि भ्याउँदिनँ होइन, बरु तपाईँहरूले यसो 5-7 वटा हजार रुपियाँ टक्क टेबलमा फालिदिइहाल्नु भने तपाईँले भनेको सबैमा फ्याट्टै काम भइहाल्छ।
हेर्ने हो,
फाल्ने हो र फेरि?
ह्यातेरी
नत्र फेरि महिना कुर्नु पर्ने हो।
हो र?
अड्काइ अड्काइ हुन्छ। ल ल, हामी दिन्यौँ ल, ल, अलि मिलाउँ है।
ल ल, बुझ्ने मान्छेले यसरी गर्छ।
राम्रो।
ए आउनुभयो?
हजुर हजुर, आयो।
बाटो पत्ता लाग्नु भयो नि त?
लाग्यो। सरले भनेअनुसारको बाटो पत्ता लाग्यो।
सर क्लियर छ त?
सबै उहाँहरूलाई कहाँबाट जाने, के गरी जाने, के चढेर जाने क्लियर बनाइदिएको छु।
मैले यता फिल्डमा नगएर यता प्रक्रिया पुऱ्याउँदा हुन्छ?
ढुक्क ढुक्कसँग गरिदिनु, सबै प्रक्रिया मैले पुऱ्याइदिन्छु।
ल हजुर, यहाँ छ मेरो यो, यहाँ हामी लाल के अरे ऊ पनि छैन।
नआत्तिनु, एकैछिन है।
एकैछिनमा हुन्छ हजुर।
ओइ बहिनी, के काम छ, किन बसिरह यहाँ?
मेरा मान्छेहरू ओडामा सिफारिस लिन गएका छन्, उनीहरूलाई कुरिरहेको। अहिले त खासै केही काम छैन।
अहिले काम छैन, यहाँ के खानु बसिरह्यो नि? यहाँ ओहोर दोहोर गर्न अप्ठ्यारो, जाऊ जाऊ। के मुख हेरेर जाऊ त बस भन्छु त। कस्ता कस्ता मान्छे आउँछ। ओइ भाइ, काम सकिया हो?
सक्यो सक्यो, कस्तो थर्काएको, बिस्तारै बोल्न सकिँदैन।
कसले थर्कायो? बोल्ने यस्तै हो।
कस्तो
कता यिनीहरू फेरि? अरे
ल हजुर, तपाईँको सिफारिस पुरा भयो।
है ए हजुर हजुर, हस् धन्यवाद।
यो पनि हो।
वडा कार्यालयको सिफारिस।
ल सर, साँच्चै हात्तीहरूले अलि आक्रमण गर्ला नि सर, अलि ध्यान दिनु होला है।
पिर नगर्नुहोस् हजुर, यस्ता हात्तीहरू त हामीले कति तलाछौँ कति तलाछौँ होइन त सर?
है, ए हस्
त्यही त हो नि।
बरु एउटा सुझाव जानुभन्दा अगाडि सरहरूले यो हात्ती गैँडा बाघहरू छ नि यहाँ आइरहँदो रहेछ होइन, एउटा यो राष्ट्रिय निकुञ्ज खोलेर राम्रो हुन्थ्यो।
हस् हस्, यसो कुरो मात्रै है।
जिस्काउनुहुन्छ तपाईँहरूले।
मजाक गरेको नरिसाउनु होला है।
धन्यवाद।
ल हस्।
फेरि फेरि आउँदै गर्नु होला यसो।
होइन, कहाँ गयो होला तिनीहरू? जाबो वडा कार्यालयबाट सिफारिस ल्याउन पनि यत्रो बेर लाग्छ, कति कुरेर बस्नु, हेत्तेरी दिक्क लागिसक्यो।
हेलो
होइन, तिमीहरूलाई चाहिँ त्यति जाबो सिफारिस लिएर आउन किन यत्रो बेर लाग्यो नि?
ए सिफारिस ल्याउनु त्यति जाबो हुन्छ, टाइम लाग्दैन, कुरा हेर्दो रहेछ। लेखन।
ए तपाईँहरू आइपुग्नु भयो?
आइयो आइयो।
ल बस्नुहोस् बस्नुहोस्, अनि कागज ल्याउनुहोस् का।
ल छाप छाप हानेको झ्याप्पै।
खै त तिरो तिरो रसिद।
ए
रसिद यहाँ छ, यहाँ छ।
खै खै तिरो तिरेको रसिद। अनि किन्ने बेच्ने दुइटैको नागरिकता चाहिन्छ।
ए नागरिकताको फोटोकपी चाहिँ
मेरो यो भएको, मेरो भएको
हजुर
फोटोकपी मेरो
है।
ए ल
सबै अब त पुगिहाल्यो नि।
मर्न नसकेकाहरू कागजपत्र सबै मिलाएर लिएर आएको छ। सबै कुरो त मिल्याएको छ हजुर। राजु मास्टर भने तपाईँ हो?
हजुर हजुर मै हो।
देख्दा सकल त ठिकै छ, तर यो नागरिकताको फोटोमा एउटा आँखो ठुलो छ, एउटा आँखो सानो छ। गरे आँखा त यसलाई चाहिँ उपचार गर्नुपर्छ हजुर।
आँखा बराबर छ नि फेरि। यो मान्छे के नि
गर्दै गर्दै।
ल हजुर ल, हामी उपचार गर्ने भयो यो आँखाको, यो भन्दा नि त्यो कागजको आँखाको भनौँ न होइन। अब बरु उपचार खर्च कति लाग्ने यो कुन?
धेरै लाग्दैन हजुर, दुई चारवटा हात्ती फुस्काइदिएपछि पुग्छ।
हुन्छ हजुर, हुन्छ हुन्छ, गरौँ।
अनि अरू कागजपत्र त पुगेको छ नि हजुर?
यत्तिकै नआत्तिनुहोस् क्या, यहाँ हेर्दैछु कागज। ल अर्को ठुलो समस्या देखियो नि हजुर। हो नि, यत्रो बडो सम्पत्ति कहाँबाट कमाउनु भएको हो क्या? आम्दानीको स्रोत छ?
अब म मास्टर हजुर, अब विद्यार्थीलाई ट्युसन पढाए पैसा हजुर।
मास्टर साहबले गाउँको चाहिँ नि स्कुल पढ्ने बच्चा बच्चीलाई भेला गरेर पढाउनुहुन्छ क्या, ट्युसन सेन्टरबाट कमाउनु भएको।
ट्युसन सेन्टर खोलेको त ठिक छ, ट्युसन पढाएर कमाउनु भयो, त्यो ट्युसन सेन्टरको रासोतिरको कागज त होला नि हजुर?
छ त? त्यो चाहिँ रहेन चाहिँ हजुर, के गर्ने होला त?
उसो भने काम बन्नलाई गाह्रो छ र हजुर। ल
ल हेर फेरि काम बन्न गाह्रो, उहाँदेखि धारा आइसक्यो।
फेरि
अहिलेको अस्ति अलिअलि यसो गरेर चाहिँ नि होइन, उपचार गर्न मिल्दैन हजुर?
मिल्छ हजुर मिल्छ। अब तर अब म जस्तो डाक्टरले उपचार गर्ने भए त 5वटा हात्तीले पुग्थ्यो हजुर। अब उपचार ठुलै डाक्टरलाई गराउनु पर्ने हुन्छ हजुर, के गर्ने होला त खै?
गरौँ हजुर गरौँ, एकपल्ट डाक्टर साहबसँग यसो सल्लाह गर्नु पऱ्यो।
गरौँ गरौँ,
गरौँ त। ल म ठुलो डाक्टरलाई भेटेर आउँछु है। ल एकछिन बस्दै गर्नु होला।
उपचार गर्दा गर्दै
कुरो चाहिँ मिलाएरै आउनु होला है हजुर।
ए हुन्छ हुन्छ।
राम्रोसँग है हजुर उपचार चाहिँ, डाक्टर राम्रो लाउनुपर्छ।
म त कुरै बुझ्दिनँ, मालपोत आओ कि अस्पताल आओ, डाक्टर भनेको छ, उपचार भनेको छ, के हो क्या यो कुरो चाहिँ?
लाएर बस्यो न, चुप लाएर बस्यो, तिमी कुरो बुझ्दैनौ क्या, के खाले दिदी होला?
अलि बुझिहाल्छ होइन बल्छी, मलाई अघिदेखि चाहिँ यो किन्नेले दिने हो कि यत्रो खर्च, बेच्नेले दिने हो यो उपचार खर्च, के हो को हो
हजुर। वास्तव चाहिँ नै दोधार परिरह होला यो मास्टर साहब, किन्नेले खर्च गर्ने हो नि सबै।
के भन्छ?
कस्तो के भन्छ
मैले त दियो त हो नि, जग्गा पनि किन्नु छ, पैसा त्यत्रो तिर्नु छ।
ल बार्नु है मार्साब, कस्तो कुरा अरे।
के भने तैँले अहिले आएर? अहिले आएर त्यसो भन्नु मिल्छ?
मैले अब खर्च गर्छु होला त्यत्रो पैसा।
कसले गर्छ त? मेरो जग्गा हो, जग्गावालाले तिर्नु पर्यो नि उपचार खर्च त।
त पहिले दिदी तिमी पनि बोल न अलिअलि।
के उसलाई थाहै छैन बिचरा के बोल्छ उसले?
के नि बुझिसकेँ मैले नि, हामी पैसा त खर्च गर्दैनौँ।
ल हेर है, मैले बिटाको बिटा पैसा पनि दिनु।
अब यहाँ चाहिँ अहिलेको त्यो कत्रो ठुलो स्वरले बोलेको के मान्छेले सुन्दैन।
के ठुलो स्वरले भने के? म त सक्दिनँ है।
नजन्किनु न मार्साब।
कस्तो नजङ्गिनु, पैसा त्यत्रो तिरै छ मैले, अनि कहाँ म सक्दिनँ अब।
ए त्यो अब सुन्नुहोस्, त्यो कागजमा भएर त्यो फिल्डमा भए चाहिँ अलिकति त तपाईँले जग्गा पनि त धेरै गएको नि, यसो चोसो चाहिँ
अनि
त्यो जब चोसो तैँले काटेर लैजा नि त, मलाई चाहिएन। जति कागजमा छ त्यति देऊ कि मलाई पैसा धेरै, मलाई त्यो जग्गा धेरै चाहिएन कि।
धेरै धेरै कुरा।
तेरिका
यो उपचार खर्च सुपचार खर्च मलाई थाहा छैन है, मलाई थाहा छैन।
उसो भनेदेखि त्यो घरको पैसा तपाईँ लैजानुहोस्, तपाईँ लैजानुहोस् ल, हामी चाहिँ त जग्गा फिर्ता गरौँ ल।
हामी चाहिँ किन गर्नु त? गर्दैन।
म जान्छु।
यहाँ बस, जग्गा
होइन हामीलाई पनि त
हो भने
चाहिएको छ। ल ल ल ल, सबैभन्दा राम्रो आधी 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 बिहोरौँ ल।
के गर्ने बल्छी?
ल आधी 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 के का आधी आधी गरिदिने?
आधी गर्ने?
तपाईँ हाल्नुहोस् 70%, म हाल्छु 30%। लैजा।
फेरि बोल्यो, कस्तो दिन जन्मिया होला। 50-50% आधी आधी गर्ने हो, खर्च बराबर गर्ने हो ल।
बराबर चाहिँ हुँदैन है,
हुँदैन हुँदैन हुँदैन।
कस्तो हुन्न भने अहिले आएर फेरि
सानो स्वरले बोल्नुहोस् मान्छे, मान्छेले
के को सानो स्वर, अहिले आएर यो मान्छे मलाई ठिलान छोड्यो है।
ल ल ल ल चुप लाग्नुहोस् बल्छी। छोड्दै छोड्दै के झमेला गरेर राख्नु, अब छिमेकै मान्छे हो, छोड्दै 50-50% गरौँ।
ओ ल ल, कुरो आयो नि त।
लौ त लौ, मलाई त मन थिएन, अब दिदीले भनेर मात्रै हो, ठिकै छ।
यो जग्गा लिनु जस्तो घाँडो केही होइन रहेछ क्या जिन्दगीमा।
भइगयो त, अब टेन्सन नलिनु न मार्सा,
त्यो 50% नि मैले तिर्ने होइन नि, खास तिमीहरूले तिर्नु हो क्या।
छोडिदिन्छ मैले त्यही पनि। अनि मेरो
ल भयो भयो, खालि छोडिदिन्छ छोडिदिन्छ, छैन नगर।
सर नमस्कार। हजुर,
नमस्ते नमस्ते। के सेवा गर्न हजुर?
ए घरबाटको सिफारिस चाहिएर आएको सर म।
घरबाटको सिफारिस चाहियो?
हजुर सर।
घरबाटको सिफारिस दिनलाई पहिला जग्गा भएको ठाउँमा जग्गा हेर्न जानु पर्यो। अब जग्गा हेर्न गइसकेपछि जग्गाको बारेमा चेक जाँच गर्नु पर्यो, कस्तो छ के छ कति पुगेको छ नाप गर्नु पर्यो।
हजुर हजुर सर।
अब त्यसको लागि हेर्नु न हामीसँग टाइमै छैन, होइन त सर?
त्यही त भने अहिले सेड्युल एकदम प्याक छ हेर्नुहोस्।
यसो गर्नु न बरु,
कसो सर?
15 दिनपछि गर्दा हुँदैन?
आजभोलिमै मिलाउन मिल्दैन?
अब अलि छिटो मिलाउनलाई त सरले पनि त हाम्रो दुःख हेर्नु पर्यो नि। हजुरले दुःख हेर्नुभयो भने हामी फिल्डमै नगएर यहीँ ट्याक्टो मिलाइन्छौँ सर। मैले
त्यस्तो पनि गर्नु मिल्छ र सर?
किन नमिल्नु सर, किन नमिल्नु? मिलाएपछि यहाँ कस्ता कस्ता कुरा त मिल्छ। बरु हामी फिल्डमा नगएर यहीँ यसो कागजात मिलाएको बापत हजुरले यसो दुःख चाहिँ हेरिदिनु पर्यो कि उहाँ सर र मलाई।
दुःख हेरिदिनु पऱ्यो? मैले त कुरो बुझिनँ नि सर।
ह्यात्तिरका सरले कस्तो कुरा नबुझ्या भने हजुरको घरमा छन् नि त्यो हात्तीहरू, यसो मेरो बारीतिर चर्न पठाइदिनु पर्यो कि, त्यति पनि कुरा बुझ्नुहुन्न।
ए मैले यसो घुमाइफिराइ गरेको कुरो बुझेँ हजुर। मैले सबै प्रक्रिया पुरा लिएर आउँदाखेरि पनि तपाईँलाई पैसा चाहियो होइन त? यो पैसा खर्च गरेर काम चाहिँ नगरौँ होला हजुर। हामी जस्तो मान्छेले सबै प्रक्रिया पुऱ्याएर लिएर आएको छु, किन पैसा खर्च गर्नु?
उसो भए ठिकै छ नि त, महिना दिनपछि आउनुहोस्, तपाईँ काम हुन्छ।
भनेपछि मेरो काम नहुने भयो होइन त?
ह्या तेरी, सरले भनिसक्नुभयो त, तपाईँ काम साम भएन अहिले, जानुहोस् महिना दिनपछि आउनुहोस्।
ठिकै छ त्यसो भए। ए भाइहरू, हाकिम साहबले मेरो काम नहुने भन्नुभयो, एकचोटि भित्र आउनुहोस् त।
हजुरको काम म तुरुन्तै ठिक पार्छु, एकैछिन है। मधु सर खै निकाल्नुहोस् त कागजात।
हाकिम साहब, ए हाकिम साहब,
को?
म लेखन दास सापटे का सापटे।
ए सापटी, गर्छौ का तिमी गर्छौ? मेरो भागमा कति आयो कोर्टको खल्तीमा हालेर जाऊ नि त का।
कहाँबाट आउनु र हजुर? त्यो आउनुको लागि बाटो खोल्न आएको, एकचोटि आँखा खोलिदिनुहोस् न हजुरले।
के भयो सापटी?
एउटा जग्गा पास गर्ने मान्छे आएका छन् क्या, कागजपत्र सबै मिल्यो छ, एउटा कर तिरेको रसिद मात्रै छैन।
अनि के भयो त?
मैले तिनीहरूसँग कुरा गरेँ, भित्र हाकिम साहबसँग यसो टटने मने मिलाएर आउँछु भनेको छु।
अलिक बिस्तारो बोल।
कति माग्ने हो का? ए ल कति मागौँ?
बित्ता पनि काम हुँदैन, चिया। अब यसो गर, कति भन्ने? 10 जति भनिदिए जा।
10
10 भनिदिए।
ल
भनेर आइहाल।
भयो, कुरो भयो।
कुरो त भयो हजुर।
ए
कुरो मिल्यो?
कुरो मिल्यो, तर अलि महँगो पर्ने भयो क्या हजुर।
कति महँगो?
20वटा हात्ती छोड्नै पर्छ भन्नुहुन्छ डाक्टर साहब।
10-10वटा छ नि, भइगयो 5।
भइगयो।
25 भइगयो।
यो महँगो भयो, यो महँगो भयो, महँगो भयो।
भयो हजुर, त्यो त अलि धेरै भयो, अलि महँगो
यो कुरै
त्यही त हो।
भयो हुँदैन भएन।
नगरौँ, कुरै नगरौँ।
अब ठिकै छ, त्यसो भने तपाईँहरू मान्नुहुन्न भने अब त ट्युसन सेन्टरको कर तिरेको रसिद ल्याउनु, काम गर्नुहोस्, जानुहोस्। मैले के गर्नु छ र?
ल तेरिका।
मास्टर के गर्ने हो? 20 दिने हो त?
खै ट्युसन सेन्टर छैन, कागज लिएर आइज भन्नु, कहाँबाट ल्याउनु कागज?
काम नबन दिउँ
हुन्छ भने
सानो सल्लाह गरेको। हुन्छ हुन्छ हुन्छ, काम गर्नुपर्ने भयो हजुर।
फाइल अगाडि बढाउँ त।
बढाउ बढाउ।
तपाईँको बाजेको नाम भन्नुहोस् त।
अब त काम सकिएन र भने।
सकियो, अब सकियो, नआत्तिनुहोस्। ल ल्याप्चे लाउन आउनुहोस्। ल ल भयो। अब मास्टर जस्तो मान्छे लेख्न सक्नुहुन्छ होला नि?
किन नसक्नु?
ल लिखित गर्नुहोस्। हेर यहाँ सही हान्नुहोस्। हकवाला कोही छ?
दिदी
ल ल ल यहाँ एकचोटि लिखित गर्नुहोस् त। हो यहाँनिर। ल अब तपाईँहरूको काम बन्यो, बन्यो।
भन्यो भने त ल अहिले चाहिँ अलिअलि खुसी लाग्यो।
भनेपछि अब पूर्जा पाउने भयो त मास्टर साहबले?
अब पूर्जा पाइन्छ हजुर, होइन?
हजुर
सबै काम सिद्धिसक्यो के अरे। अब अहिलेको हजुरको बिन्ती छ नि, यति सानो काम कुरो बुझ्नुभयो होला नि।
हजुर, के गर्नु त?
अब यसो दुईजना यतातिर जाऊँ न,
दिदी यहीँ बस है।
आउनुहोस् यता जाउँ।
ल ल छिटो गरेर कुरा टाकटुक पार।
यता र उता गर्दा गर्दै
अहिलेको मेरो बिन्ती थियो नि हजुरहरूलाई, सानो कुरो क्या। मैले लिने 5000 अनि भित्र डाक्टर साहबलाई टक्राउनु त्यो 20वटा हात्ती 25वटा हात्ती फाल्नु भयो।
पैसा बोके छैन कति छ कुनी?
25वटा 25वटा यहीँ फालेपछि त जग्गालाई त धेरै पऱ्यो त मेरो त।
मेरो पनि राख।
सुन्नु, भित्रबाट हिँड्नु त, भित्रबाट क्यामेरा छ
भयो तपाईँहरू खाना पल्क्याहरू क्यामेरा भयो नि नभए नि खानुहुन्छ कि भइहाल्यो।
गर्नु परेन होइन?
परेन ल यो अब के उता भित्र हो फेरि?
परेन हजुर।
अब भित्र गएर डाक्टर साहबलाई भेट्ने, रातो कलमले स्याट गरेपछि
ल अनि मेरो जग्गा भयो नि त।
भयो।
ल ल ठिक छ।
काम सानो भेटघाट गरेर
अब हाकिम साहबका कुर्तीमा गसी सकियो। आउनुहोस्। कति कुर्नु,
कता हाकिम साहबको यता
एकैछिन पखाउनुहोस् है, म उहाँ डाक्टर साहबको के छ अवस्था बुझेर आउँछु का।
हजुर। ए फेरि अवस्था बुझ्नु पऱ्यो।
उहाँ फेरि अपरेसनमा व्यस्त हुनुहुन्छ।
ल
राम्रो राम्रो डाक्टर
म गएर
डाक्टर पनि आएछ के पनि आएछ।
25,000 रुपियाँ दिएका छन् फेरि। 25,000 रुपियाँमा 5,000 त्यो, 10,000 त्यो, हाकिम साहबको 2,000, 17,000 मलाई, 8,000 हाकिम 8 ल जा, यो मेरो खातातिर जा, यो चाहिँ हाकिम साहबलाई दक्षिणा। आउनुहोस् हजुर, आउनुहोस्। उहाँ डाक्टर साहब फुर्सदमा हुनुहुँदो रहेछ, आउनुहोस् कहाँ छिटो।
ए फुर्सदै हुनुहुन्छ?
रबिन सर, भरे साँझ चाहिँ हाम्रो फर्स्ट क्लास भेटघाट हुनुपर्छ है।
ए ल ल।
हाकिम साहब, त्यो अघिको फाइलका
ए सबै चेक गरेको छ नि?
एकदम।
हाकिम साहब नमस्कार।
उहाँहरू दुईजना हो।
डाक्टर साहब, ए हाकिम साहब।
ल ल ठिक छ।
ल के हाम्रो काम सकियो त?
देख्नुभयो त, हुन पख्नुहोस्, यहाँ अपरेसन हुँदैछ। ल अब कम्प्युटरमा
ल बधाई छ है।
हस् हस्, धन्यवाद।
उहाँ बेच्ने, उहाँ चाहिँ लिने।
ल पाइयो नि सबै थोक?
हजुर।
ए
ल अब सबै काम सकियो। तपाईँले जग्गा दिनुभयो, तपाईँले जग्गा लिनुभयो, मोजा लिनुहोस्, 7 नम्बर कोठा लगेर यो दिनुहोस्, कम्प्युटरमा तपाईँको लाल पूर्जा बन्यो। ल मेरो बाहिर मान्छे पुग्यो होला नि, म गएँ है।
हुन्छ हुन्छ। ल मान्छे अब चाहिँ नि यतापट्टि भनेपछि यता होला 7 नम्बर, आउनुहोस्।
7 नम्बर कोठा
राम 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 राम, कति हेर्न नसक्ने चिज आएको भिडियोमा। अब कति लाज नभएको यो केटीलाई। आउनुहोस् आउनुहोस्।
नमस्ते हजुर।
नमस्ते नमस्ते।
यो कम्प्युटरमा लैजानु भन्नुभयो यो पूर्जाको लागि, यो बनाइदिनु पर्यो हजुर।
कहाँ अहिले यहाँ नेटै चलाएको छैन, आज हुँदैन।
नेट चलाएको छैन?
कहिले कहिले होला त?
भोलितिर हुन्छ, आउनुहोस्।
भोलि? ल है, यहाँ राखिदिएको छु।
ल भोलि आउनुहोस् है, जानुहोस्।
हस्।
यस्तो राम्रो भिडियो आएर तिनीहरू त्यो बनाउने।
ए हजुर, काम त भित्र सबै भयो नि होइन?
मेरो तर्फबाट हुनुपर्ने काम सबै सिद्धियो का।
खोइ त हाम्रो भाइ बल्छीहरू आउँदैन त।
आउला नि, ऊ आइसके त।
कति बेर लाग्यो भने तिमीहरूले? आज त कुरारै दिन बिताए।
कुरा अरे अब कस्तो कुरा झन् धन्दै यति मान्छे छैन आज त्यति धेरै भन न। हेर्नु न, कागजपत्र काम त सकियो।
के हो?
त्यही त।
त्यो रातो कागज दिने थियो नि उहाँले, त्यो आज मिल्दैन भन्छन् त, फेरि
लाल पूर्जा
भोलि भन्छन् त, आज
नेट चलेन भन्छन्।
त्यो त सिस्टमै त्यस्तो हो क्या।
हो र?
त्यो हामीलाई भनेर काम छैन
है। लौ त हजुर, अब भोलि नै आउँछौँ। के भन्छ
ए पख्नुहोस् त हजुर, पख्नुहोस् त। कि हाकिम साहबलाई कुरो हेरेर आजै नेट खुलाएर काम सकाउनु पर्यो भन्नु।
नेट पनि आजै खुल्ने आजै बन्द हुने त्यस्तो नि हुन्छ।
कुरो थाहा भयो।
लेनदेनको हो क्या यहाँ, लेनदेनको कुरो बुझिहाल्यो।
नगरौँ बरु पिसा फेर्ने चाहिँ कहाँ हो?
हेर यता कुनातिर जाऊ।
जाऊ
यताबाट यताबाट यताबाट।
यहीँबाट जान्छु
बेलामा जहिले पिसाब आउँछ, हिँड्ने बेलामा पिसाब आउँछ, यहाँ नेट नचलेर टेन्सन भन्ने कुरो भइरहेछ। के भयो? क्या
टोइलेट छिर्या मात्रै थियो है। जाऊ ल।
के यता पख्नुहोस् न हजुर, यता पख्नुहोस् न। अब भोलि पनि नेटले काम नगर्ने हो कि? नेटले काम यसरी लाइन बस्नु पर्यो।
जेसुकै होस् भोलि नै आउँछौँ। आज अझै मान्छे होलो भयो भने त भइगयो नि होइन?
खाली
भोलि भनेपछि भोलि त पक्का होला नि।
ल ल भयो भयो।
ए बाबा, कसले चाहिँ लग्यो के? सागमा पानी हालौँ भनेको पाइपै छैन। पाइप लानेलाई पाउँ मात्र मैले झनेछ। यी गाउँका मान्छे पनि के भएका हुन्?
होइन ए निर्मल दिदी, के भयो एक्लै भत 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 गर्दै हिँडेको थियौ त?
हेर्न सरे, हो त्यो सागमा पानी हाल्नु पर्यो भनेर पाइप हेर्छु, पाइप छैन। कसले लिएर गयो गयो, हिँड्न जाम खोज्न।
हिँड हिँड।
अचम्मै छ भने हेर्न, राखेको ठाउँमा सामान लाने हो त भने।
मास्टर साहबले को ल्याएन कि?
ल्याछन् कि, हेरौँ न त।
ए यहाँ रहेछ पाइप।
यो होइन हाम्रो, हाम्रो अलि सानो छ।
जाउँ त। खै पाउँदैन होला हौ निर्मल दिदी तिम्रो पाइप अब।
त्यही हो नि, कसले लग। ए यही त हो नि हाम्रो घरको पाइप। मैले ताने, मैले।
कस्तो म अनि किन ताने?
अर्काको सागमा पानी लाउने पाइप सोध्दै नसोधी किन ल्याएको?
त्यही त, त्यसरी अर्काको घरको पाइप सोध्दै नसोधी ल्याउँदा चोर भइएन? कस्तो चोर रहेछ यो बल्छी त।
चोर्या चाहिँ होइन के, सानो काम थियो र ल्याएको हो त्यत्तिकै। फेरि
के का काम नि, छोड त पाइप।
लु लु लैजाऊ तिम्रो पाइप।
हेर मुखमा उहाँ मोला लाएर बसेको अझ।
सानो काम थियो र हो, कति न के चाहिँ हाल्ने हो त अब।
ओहो, आज लाल पूर्जा लिन आइज भनेको थिएँ, 10 बजिसकेछ। मियाँ भाउजू कता गइन् फेरि? बल्छी डाँगा कता छ?
यति भएपछि त भइहाल्यो नि, ट्याक्क लाएर।
ल होइन माछा नाइके, पैसा हात परेपछि त हार्ट एट्याक हुन थाल्यो क्या तँलाई?
हजुर,
अक्सिजन दिने भाँडो लाएर बसेको जस्तो।
कुरो अर्कै हो।
चल्ने कस्तो ए यो फाल्ने के लाएर बस्या यो?
ए त्यो फाल्न मिल्दैन क्या, फाल्न मिल्दैन कुरो।
उहाँ मालपोत हिँड, आज लाल पूजा लिन आइज भने होइन, ढिलो भइसक्यो आइज, 10 बजिसक्यो।
हामी गयो ल।
अब यो लाएर आएको यो नला भन्दा मान्दैन।
ए तेरिका, यसो काम छ क्या, तपाईँ नबोल्नु नि यार। हजुर नमस्ते।
नमस्ते हजुर, हामी त आइयो त।
ल बस्नु।
लेखन्दा साहब त बिहानदेखि आएर बस्नु हुँदो रहेछ है।
के गर्ने हजुर?
हाम्रो त्यो लाल पूर्जा बन्यो होला। पूर्जा
पूर्जा कति बजे मार साहब हेर्नुहोस् त?
अहिले 10:30 11 बज्ला।
10:30 बजे तपाईँको पूर्जा बन्छ। हाकिम साहब आउन पर्यो, भित्र अफिसमा जान पर्यो, एकछिन मिटिङ राख्न पर्यो, त्यसपछि चिया सिया खाएर कम्प्युटरमा बसेर बल्ल बटन उठाएपछि नेट त्यही पनि आउने कि होइन पत्तै छैन।
ल
अब के गर्नुहुन्छ त? अब हाकिम साहब नआइन्जेल, नेट नआइन्जेल कुरेर बस्नुहोस् का।
अब कुर्नै पर्यो नि, अब के गर्ने अब?
अनि हजुरले चाहिँ यो नाकमा लगाएको कोक्रो के हो नि हजुर?
के हो के हो, अब के लागेको भन्दा भन्दैन, किन लागेको भन्दा नि भन्दैन।
यसको कारण छ क्या, किन लागेको?
के कारण हो भन्ने त?
ल आउनुहोस्, तिनजना आउनुहोस्।
ए उता जाने?
के भन्ने कुरा, के यसो काम भन्ने कुरा म देखाउँछु, आउनुहोस्।
म पनि जानुपर्ने?
आउनु त। होइन तैँले त टोयलेट लिएर पो आइस् त किन?
के यो तर समात्नुहोस्।
ल।
ए मान्छे बाहिरपट्टि त्यो नपुग्दिनु है, म पिछा फेरिन्जेल।
ए यो पल, ल ल ल।
के गरे यस्तो?
ल हजुरहरूलाई गनायो?
गनायो मात्रै हो र आउनै थालिसक्यो।
अनि तपाईँहरूलाई बाहिर गनाएछ भनेपछि टोयलेट जानलाई कस्तो भयो होला? यो सास फेर्न नसक्दो रहेछ नि, हिजो गएको झन्डै झल्न, त्यही भएर आइडिया लगाएर बाहिरको हावा खानलाई।
अब हामी त यस्तो टोयलेटमा बसी बसी बानी परिसक्यो हजुर
है। अब चाहिँ तपाईँ लाउनुहोस्, तपाईँ
अनि यो टोयलेट सफा चाहिँ कहिले हुँदैन? तेरी यो सरकारी टोयलेटहरू।
ल मान्छे पनि मालपोतमा कस्ता कस्ता खालका आउँछन् का।
ल तपाईँको लाल पूर्जा पनि तयार भयो। ल उतापट्टि गएर छाप लगाएर लानुहोस् है त। ल लिनुहोस्।
म चाहिँ अख्तियारबाट।
उहाँहरू नि हो साहब, उहाँ घुस माग्ने, उहाँ चाहिँ खुरु खुरु घुस दिने।
घुस दिने र घुस लिने दुवै देशका अपराधी हुन्।
त्यसैले तपाईहरू घुस लिने र तपाईहरू दुईजना दिने दुवै सजायको भागीदार बन्नुपर्छ। दीपकजी, खबरको लागि
धन्यवाद।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।